दर्शकवृन्द नमस्कार। आजको शिक्षा दर्पणमा आज हामी विशेष गरी उच्च शिक्षाको नेपालको अवस्था र उच्च शिक्षाका लागि विदेशिनुपर्ने बाध्यता हुन् या रहर हुन् या रोजगारीका अवसरका खोजी हुन् लगायत आज हामी शिक्षाका विभिन्न पाटोमा रहेर कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ कान्तिपुर सिटी कलेजका संस्थापक प्रह्लाद कार्की। प्रह्लाद सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
बिल्कुल।
अब यो अहिले नेपालमा समग्र शिक्षाको कुरा गर्दा अहिलेको अवस्था कस्तो छ?
अब अहिले स्पेसल्ली धेरै इन्फर्मेसनहरू जस्तो अब जति पनि गभर्मेन्टका कार्यक्रमहरू छन् त्यो चाहिँ माध्यमिक शिक्षासम्मका कार्यक्रमहरू यथावत छन् र गभर्मेन्टले हायर एजुकेसनलाई त्यति प्रायोरिटी दिएको देखिँदैन। प्रोडक्सनसँग हायर एजुकेसनलाई कसरी लिङ्क गर्ने भन्ने विषयहरू गभर्मेन्टको कुनै सेक्टरमा पनि देखिएको छैन। त्यसले गर्दाखेरि सरकारले प्रोडक्सनसँग हायर एजुकेसनको लिङ्कलाई डेभलप नगर्नु नै सरकारको हायर एजुकेसनमा त्यो प्रायोरिटी भएको देखिँदैन।
अब अहिले पछिल्लो समयमा हेर्ने हो भने वैदेशिक रोजगारी सँगसँगै अर्को शिक्षाको लागि पनि विदेश जाने अवस्थाहरू देखिएका छन् शिक्षाको लागि भनेर। यसले के देखाएको, नेपालमा अहिले उच्च शिक्षाका लागि जुन संस्थाहरू छन् जसले चाहिँ यो कार्यक्रमहरू दिइरहनु भएको छ त्यो प्रतिको अविश्वास हो या अघि मैले जसरी भने रोजगारका कुरा पनि जोडिएका छन् त्यसले पनि ठुलो साथ दिएको छ, यसलाई के छ?
हायर एजुकेसनमा नेपालबाट विदेश जाने रिजनहरू एउटा मात्रै छैनन्, धेरैवटा रिजनहरू छन्। एउटा जस्तो अब दुईटा रिजन तपाईँले भने जस्तै हो। एउटा नेपालप्रतिका इन्स्टिट्युसनहरूसँग विश्वास नगर्ने मान्छेहरू पनि गएका छन् र नेपालमा भन्दा त्यहाँ जाँदाखेरि यसो साइड जब पनि पाउने, त्यस पछाडि त्यही पैसाले हायर एजुकेसनमा मतलब शिक्षा लिने हिसाबले पनि गएका छन् र पढेपछि नेपालमा जब पाइँदैन त्यहाँ गएर पढ्यो भने र अलिकति केही एक्सपिरियन्स पनि हुन्छ र फर्दर त्यहाँ जब गर्नलाई सजिलो हुन्छ भन्ने मान्छेहरू पनि त्यतिकै छन्।
भनेपछि हामीले प्लस टूसम्म त जेनतेन यहाँ पढायौँ, पढ्ने वातावरण भयो, त्यसपछि चाहिँ विदेशमा गएर नेपालप्रति असन्तुष्टि व्यक्त गर्ने या गाली गर्ने नेता भएनन् भन्ने अवस्था सिर्जना गर्ने जनशक्ति मात्रै उत्पादन गऱ्यौँ?
त्यसो पनि होइन। र म अलिकति थोरै शिक्षाबाट थोरै अलिकति बाहिर जान सक्छु, तर अब कसैलाई गाली गरेको चाहिँ होइन। नेपालमा जस्तो 10 वर्षको जनयुद्ध पछाडि जुन एउटा पोलिटिकल ठुलो परिवर्तन भयो, परिवर्तनको समयमा जति पनि चाहे ती राम्रा काममा गरे चाहे ती नराम्रो काममा लागे, राम्रो काममा लाग्नेलाई प्रोत्साहन, नराम्रो काम गर्नेलाई त्यसलाई चाहिँ भनौँ अलिकति नेग्लेक्ट गर्ने कि भन्ने खालको एउटा अवस्था सृजना भएन। त्यसले गर्दाखेरि के हो भने पछिल्लो पिँढी जुन हायर एजुकेसनमा विद्यार्थीहरू पढे ती विद्यार्थीहरू भनेको खासै राम्रो वातावरणमा पढ्न पाएनन् उनीहरूले। र हामीले कोसिस गऱ्यौँ, हामी जति पनि हायर एजुकेसनमा इन्भल्भ भएका मान्छेहरू हामीले प्रशस्त कोसिस गऱ्यौँ, तर के हो भने जुन परिवर्तनको लागि आवश्यक पोलिटिकल जुन पावर चाहिएको थियो, पिपुल्सको पावर, त्यो पावर युज गरिसके पछाडि तिनीहरूको सेटलमेन्ट पोलिटिसियनहरूले गर्न सकेन र त्यो चाहिँ के त भन्दाखेरि पोलिटिकल क्रिमिनलाइजेसनमा कन्भर्ट भयो। गत 50 वर्ष अगाडि जे थियो आज पनि त्यही छ। सम्पन्न कन्ट्रीहरू तपाईँले त्यहाँ गएर हेर्नुभयो भने 50 वर्ष होइन 5 वर्षको पिरियडमा तपाईँले हेर्नुभयो भने तपाईँको शिक्षा लिने र दिने र शिक्षा लिने दिने र अर्को नेसनल डेभलपमेन्टसँग लिङ्क कसरी गर्ने विषय भन्ने विषयमा उनीहरूको परिवर्तनहरू त्यहाँनिर पाइन्छ। तर हाम्रो 50 वर्षदेखि परिवर्तन भएका छैनन्।
सर, अब यो विशेष गरी उच्च शिक्षा नेपालमा कस्तो किसिमको हुनुपर्थ्यो, अझ भनौँ यहाँका पाठ्यक्रमहरू कस्ता छन् अनि विदेशमा हुने उच्च शिक्षाका पढाइहरूसँग त्यहाँ पढ्ने विद्यार्थीहरूसँग कम्पिटिसन गर्ने अवस्था छ कि छैन? यदि छैन भने बनाउन पर्ने अवस्थाहरू र त्यो बनाउनका लागि गर्नुपर्ने कुराहरू के के हुन सक्छन्?
मेन कुरा त के हो भने हायर एजुकेसनमा को पर्सपेक्टिभ क्लियर हुनुपर्छ कुनै पनि कन्ट्रीमा र ग्लोबल लेभलमा पनि त्यो पर्सपेक्टिभ क्लियर छ।
अहिलेको अवस्थामा चाहिएको के त भन्दाखेरि हायर, अघि पनि मैले भने, हायर एजुकेसनलाई डाइरेक्टली हामीले प्रोडक्सनसँग लिङ्क गर्न सक्नुपर्छ र नेसनको डेभलपमेन्टसँग लिङ्क गर्न सक्नुपर्छ। र यसलाई कसरी हामीले भएका थ्योरिजहरूलाई कसरी चाहिँ के अरे हामीले चाहिँ एउटा त्यसलाई चाहिँ उतार्न सक्छौँ र कसरी इनोभेटिभ बन्न सक्छौँ भन्ने कुरा एउटा पार्ट भयो। र हायर एजुकेसनमा हामीले यदि त्यसको क्वालिटी मेन्टेन गर्ने हो भने नम्बर 1 रिसर्च बेस्ड एजुकेसनलाई हामीले पहिलो प्रायोरिटी दिनुपर्छ। दोस्रो प्रायोरिटी भने के त भन्दाखेरि स्टुडेन्ट्सले प्र्याक्टिस गर्न पाउनुपर्छ। प्र्याक्टिस भनेको के भन्दाखेरि आजको डेटमा, आज अलिकति नेपाललाई मात्रै हेर्दाखेरि, त्यो बाहिर नजाउँ, नेपाललाई मात्रै हेर्दाखेरि के देखिन्छ भने नेपालमा करिब करिब प्रत्येक वर्ष 7-8 हजार, 7,000 चान्चुन विद्यार्थीहरू इन्जिनियरिङमा भर्ना हुन्छन्। हामी कहाँ लोकल लेभलमा एउटा इन्जिनियर, एउटा राम्रो इन्जिनियर, एउटा राम्रो चाहिँ के अरे पर्सपेक्टिभ क्लियर भएको मान्छे लोकल लेभलमा पुर्याउनलाई गाह्रो हुन्छ। र यदि हामीले इन्टर्नसिपको थ्रु एटलिस्ट 4 वर्षको पिरियडमा 6 महिना मात्रै पनि हामीले लोकल लेभलमा गएर उनीहरूलाई त्यहाँको चाहिँ के अरे प्लानिङ गरिदिने, इन्फ्रास्ट्रक्चर प्लानिङ गर्ने, यी सबै कुराहरूमा उनीहरूलाई इन्भल्भ गराएर 6 महिनाको एउटा रिपोर्टको आधारमा उनीहरूलाई ल्याइदिने हो भने नम्बर 1 के गर्यो भने त्यो ग्रेजुएट्स एउटा नेसनप्रति वफादार बन्यो, नम्बर 1। नम्बर 2, त्यहाँको लोकल लेभलले के पायो भन्दाखेरि इन्जिनियरिङ पढ्ने सर्वसाधारण विद्यार्थीहरू आउँदैन, अलिकति पर्सपेक्टिभ, अलिकति इन्टेलिजेन्ट स्टुडेन्ट्स नै हुन्छ र त्यसले कन्ट्रिब्युट गर्ने र त्यसले चाहिँ के अरे जुन त्यहाँ चाहिँ के अरे कन्ट्रिब्युसन गर्ने पार्ट हो त्यो वन्डरफुल रहन्छ। पहिलो कुरा चाहिँ के हो भने नेसन बुझाउनलाई पनि त्यो पार्टमा विद्यार्थीलाई पठाउनु पर्यो र गभर्मेन्टले त्यो एउटा गर्नु पर्यो। नम्बर 2, त्यसको लागि कसले काम गर्छ त भन्दाखेरि विश्वविद्यालयले। आज विश्वविद्यालयका भाइस चान्सलरहरू सबै अब पोलिटिकल नेटवर्कभित्र मात्रै भएकोले गर्दाखेरि के छ भने उहाँहरू पनि बाध्य हुनुहुन्छ। उहाँहरूले आफूले जानेको कुराहरू, आफ्ना सिपहरू एक्सप्लोर गरेर विश्वविद्यालयलाई त्यो डाइरेक्सनमा रिसर्च एन्ड डेभलपमेन्टको पार्टमा मोर चाहिँ के अरे कन्सन्ट्रेट गरेको मैले कुनै पनि पाएको छैन। नम्बर 3, 50 वर्षको पेडागोजी हामी अपनाइरहेछौँ। त्यो चिजबाट विश्वविद्यालय धेरै माथि उठ्नु पर्यो र त्यसको लागि मेजर फोकस के त भन्दाखेरि ट्रेनिङ एन्ड डेभलपमेन्ट। अब टिचर्सहरूलाई प्रोजेक्ट बेस्ड लर्निङ गराउनुपर्छ र यो डाइरेक्सनमा जानुपर्छ। यसरी यो चाहिँ के अरे 50 वर्षको यो चाहिँ उसलाई चाहिँ जान दिनु हुँदैन भन्ने पार्ट दोस्रो पार्ट, तेस्रो भयो। चौथो पार्ट के त भन्दाखेरि हायर एजुकेसनमा ठुलो लगानी गर्नु पर्यो। त्यो नेसनले मात्रै गर्न सक्दैन भने प्राइभेट लगानी गर्नु पर्यो। गभर्मेन्टले त्यसलाई चाहिँ सुरक्षा दिने पछि सानो 1-2 पर्सेन्टेजको ब्याजमा चाहिँ राम्रा राम्रा चाहिँ के ठुल्ठुला इन्फ्रास्ट्रक्चर बन्नु पर्यो, जहाँनिर रिसर्च के भन्छ फ्रेन्डली हुनु पर्यो त्यो हायर एजुकेसन इन्फ्रास्ट्रक्चरहरू, जहाँनिर हामीले विदेशी विद्यार्थीहरूलाई पनि यहाँ ल्याएर पढाउने अवस्था सिर्जना गर्नु पर्यो। यति राम्रा राम्रा छन् कि हाम्रा चाहिँ के अरे सानसाना चाहिँ के अरे डाँडाहरू छन् नि, तिनीहरूलाई युनिभर्सिटी भिलेजको रूपमा तिनीहरूलाई कन्भर्ट गरिदिनु पर्यो। अब त्यसको लागि लगानीको आवश्यकता पर्छ। लगानीको आवश्यकता गभर्मेन्टले धेरै टेन्सन लिनु पर्दैन।
भनेपछि अहिले प्राइभेट सेक्टरलाई यो काम गर्न रोक्यो केले?
केही नीति नै छैन नि, आफ्नै भाँडभैलोमा उनीहरूको चाहिँ गुजारा चल्यो, जसले गर्दाखेरि हायर एजुकेसनको जुन क्वालिटीलाई मेन्टेन गर्न सकेन र यसले चाहिँ नेसनको प्रोडक्सन र डेभलपमेन्टलाई लिङ्क गर्न सकेन।
नीति नै छैन। अब अहिले सङ्घीयता देशमा लागू भइसकेको छ। अब अहिले पछिल्लो हेर्ने हो भने एसई पछाडि 20% विद्यार्थी चाहिँ काठमाडौँमा आउन कम भयो गएको वर्षहरूको तुलनामा भनिएको छ। भनेपछि सङ्घीयताले अब यो शिक्षाको दायरा नै फराकिलो बनाएर आफ्नै ठाउँमा आफ्नै क्षेत्रमा पढ्नुपर्छ भन्ने किसिमको अवस्था बनाउँदैछ। यसमा चाहिँ विशेष गरी उच्च शिक्षाको अवस्था चाहिँ कस्तो देख्नुभयो यहाँले?
होइन, लोकल लेभलमा जुन के भन्छ रिसोर्सेसहरू जुन लोकल लेभलमा गएका छन् र लोकल लेभलमा त्यसरी नै नेपालको एजुकेसन इन्स्टिट्युसनहरू फैलिएका छन्। त्यसमा म हायर एजुकेसनमा त त्यो लेभलमा छैन, तर +2 लेभलसम्म अहिले ती नै ठाउँहरूमा राम्रा राम्रा स्कुलहरू चाहिँ के अरे इस्टाब्लिस भएका छन्। र अर्को कुरा गभर्मेन्टले पनि राम्रै लगानी गरिरहेछ यो लोकल लेभल के भन्छ स्कुल एजुकेसनमा।
भनेपछि अघि तपाईँले जुन कुरा सुरुमा आशंका गर्नुभयो, भनौँ अझ राज्यले यो राज्यबाट केही राज्यप्रतिको वितृष्णा यहाँले जे व्यक्त गर्नुभयो, अब चाहिँ त्यो सुधार उन्मुख हुने स्थिति यहाँ देख्नुहुन्छ?
होइन, त्यहाँ सर्टेन लेभलका कुराहरू पुगेका छन्, नपुगेको होइन, तर परिवर्तन र अलिकति जुन बिचमा यो द्वन्द्वको जुन समयमा जस्तो अवस्था थियो त्यो अवस्थालाई चिर्नको लागि अलिकति फास्ट स्पिड अप हुनुपर्थ्यो, त्यो स्पिड अप हुन सकेन भन्ने मात्रै हो।
स्नातक पछाडि वा स्नातकोत्तर पछाडि जुन सिपमूलक शिक्षा पनि बाहिरतिर त लिने प्रचलन छ, हाम्रोमा चाहिँ त्यो लियो भने यसले त विषय नै परिवर्तन गर्यो, यो त नयाँ ठाउँमा यसले त्यो गरी खान सकेन, आफूले पढेको कुराहरू चाहिँ अप्लाई गर्न सकेन भन्ने मान्यताहरू पनि छ। रोजगारमूलक शिक्षा चाहिँ दिन नसकेको हो?
हो, रोजगारमूलक शिक्षा हामीले दिन सकेनौँ। मैले अघि पनि भने, हामी 50 वर्षको अवधिमा हायर एजुकेसनलाई जसरी त्यतिखेर सोचेर अगाडि बढाएको थियो, अहिलेसम्म परिवर्तन भएको छैन भन्ने कुरा अघि पनि मैले भने, फेरि त्यही कुरा रिपिट गर्छु। र जसरी संसारको विकास अगाडि बढिराखेको छ त्यो आधारमा शिक्षा दिने लिने र शिक्षालाई जोडिने, विकाससँग जोडिने कुरा फरक हुँदै जान्छ, त्यो अनुरूप गर्नुपर्छ भन्ने कुरा नै यो ध्रुव सत्य कुरा हो। हिजो इन्फर्मेसनको रूप लागि चाहिँ हामी पढ्नुपर्छ भन्ने थियो, होइन? इन्फर्मेसनको लागि होइन, नलेजको लागि पढ्ने हो, स्किलको लागि पढ्ने हो।
या पढिसकिसक्ने बित्तिकै अब रिटर्न आउनुपर्छ भन्ने कुरा चाहिँ रहन थाल्यो।
एक्ज्याक्टली परेन, किनभने इन्फर्मेसन त तपाईँको चाहिँ के अरे प्रत्येक तपाईँको मोबाइल, स्मार्ट मोबाइल बोक्नुहुन्छ, स्मार्ट तपाईँलाई इन्फर्मेसन के चाहियो संसारको, तपाईँलाई यहाँ के अरे तपाईँको माइन्डमा स्टोर गर्नु परेन। तर इन्फर्मेसनलाई कसरी प्रोसेसिङ गर्ने भन्ने विषय हामीले स्टुडेन्ट्सलाई दिनुपर्ने। आज पनि हामी के गरिरहेछौँ भने नलेजको लागि होइन, इन्फर्मेसनको लागि पढाइरहेछौँ। त्यो इन्फर्मेसन युजफुल छैन, एभ्री वानसँग छ। र यदि कलेज गएर पनि उसले त्यसले त्यही इन्फर्मेसनको लागि मात्रै पढ्ने हो भने कि त्यो शिक्षा कम्पिटेटिभ भयो भएन।
अब राज्यले जुन किसिमको नीति ल्याइदिनु पर्थ्यो, नीति नल्याए पनि प्राइभेट सेक्टरबाट जुन प्रयासहरू भएका छन्, एउटा राम्रो आफ्नो कलेजलाई राम्रो बनाउनका लागि भए पनि जुन किसिमको व्यवहारहरू त्यहाँभित्रका म्यानेजमेन्टका पाटोहरूमा सुधार गरेको हामी देख्न सक्छौँ। यति हुँदै गर्दा विद्यार्थीहरू आज राम्रो उत्पादन पनि भइरहेका छन्, तर डिमान्ड चाहिँ कम भइदियो, जसले गर्दाखेरि अब खपत हुने स्थिति देखिएन, हाम्रो त्यो किसिमको बजार भएन। विद्यार्थीहरू छन् उनीहरूको स्किल त ड्यामेज हुने स्थिति भयो नि, यसले त डेट एक्सपायरतिर लाँदैछ नि उहाँहरूको सिप, उहाँहरूको क्षमतालाई त, होइन?
एउटा कुरा हो, स्किल नभएको छैन, नलेज एन्ड स्किल उसँग छैन भने त्यो त ड्यामेजै हो, सुरुदेखि नै ड्यामेज हो, होइन? नलेज र स्किल यदि उसँग छैन भने त्यो ग्रेजुएट्स सुरुदेखि नै ड्यामेज हो।
अब स्किल र नलेज पनि उसँग छ, तर उसको लागि रोजगारीका अवसरहरू छैनन् भने?
रोजगारीको अवसर भनेको आजको स्टेज भनेको ग्लोबलाइजेसन, नेपालमा पाएन भने संसारमा जहाँ पनि गएर उसले चाहिँ आफूलाई आफ्नो स्किल एन्ड नलेज एक्सप्लोर गर्न सक्छ।
भनेपछि एउटा त्यो व्यक्तिले त गर्न सक्ने कुरा भए, तर देशको लागि चाहिँ हामी घाटामै छौँ, घाटा नै भयो त्यो चाहिँ।
आजको डेटमा म मान्दिनँ घाटा। आजको डेटमा यदि तपाईँले संसारको कुनै ठाउँमा गएर तपाईँले राम्रो काम गर्नुभयो भने त्यो नेपालको लागि प्रोस्पेरिटी मान्नुपर्छ, होइन र? आज के अरे रेमिट्यान्सले चाहिँ धानेको देशमा, होइन, तपाईँले मैले बाहिर गएर काम गर्दाखेरि यो नेसनको लागि त मेरो त कन्ट्रिब्युसनै भएन भनेर भन्न मिल्छ र?
अझ हामीले
आज तपाईँको 7 दिन रेमिट्यान्स तपाईँको बन्द होस् त, पुरै के अरे इकोनोमी कोल्याप्स हुन्छ नेपाल आजको डेटमा। र जुन कन्ट्रीमा त्यो कोल्याप्स हुँदाखेरि हायर एजुकेसनलाई इम्फासाइज नगर्दाखेरि आज अरबौँ वार्षिक अरबौँ डलर विदेश गएको छ शिक्षाको लागि। हामीले शिक्षाको लागि किन विदेशबाट डलर फेरि कमाउन सक्दैनौँ? कमाउन सक्ने अवस्था छ नि त, होइन र? तर आज हामी शिक्षाको नाममा डलर, होइन, त्यो पनि विदेशीले चाहिँ के अरे त्यो चाहिँ के अरे 50 डिग्रीको चाहिँ के अरे घाममा काम गरेर पठाएको जुन के अरे डलर छ त्यो फेरि एजुकेसनका नाममा हामी बाहिर पठाइरहेछौँ।
अब कान्तिपुर सिटी कलेजकै कुरा गरौँ न, अहिले विशेष कार्यक्रमहरू के के छन्, शैक्षिक कार्यक्रमहरू चाहिँ के के छन् सिटी कलेजमा?
अब मैले यो ब्याकग्राउन्डहरू, यो भन्दा अगाडि जे कुराहरू भयो, वास्तवमा यी कुराहरूलाई हामीले मनन गरेरै हामीले कान्तिपुर सिटी कलेजमा स्टुडेन्ट्सहरूलाई इन्फर्मेसनको लागि हामी पढाउँदैनौँ, हामी उसलाई नलेज र स्किलका लागि र एटिच्युड, नलेज, स्किल एन्ड एटिच्युडको लागि हामी विद्यार्थीलाई पढाउने गर्छौँ। त्यसको लागि प्रत्येक सेमिस्टरमा विद्यार्थीहरूले प्रोजेक्ट गर्नुपर्छ, तर प्रोजेक्ट गर्नुपर्छ भन्ने बाध्यता हामीले दिन सक्दैनौँ, किनभने विश्वविद्यालयको अर्को एउटा चाहिँ के छ भने दिएको सिलेबस छ, त्यो सिलेबसको आधारमा जानुपर्छ। त्यसमा चाहिँ के अरे स्टुडेन्ट्सको इभ्यालुएसन पनि हुन्छ र हामीले त्यो प्रोजेक्टमा चाहिँ के अरे इभ्यालुएसन गर्न सक्ने अवस्था छैन। आजबाट विद्यार्थीहरूले गरेका नमुना प्रोजेक्टहरू, इनोभेटिभ प्रोजेक्टहरू र विद्यार्थीहरूलाई चाहिँ कसरी ग्लोबली हामीले चाहिँ अहिलेको डेभलपमेन्टको चाहिँ के अरे जुन एजेन्डाहरू छ त्यो एजेन्डामा बसेर कसरी हामीले चाहिँ के अरे इनोभेसन गर्ने भन्ने खालको कुराहरू पनि यो 2 दिनको प्रोजेक्ट एक्जिबिसन एन्ड कन्फरेन्सले अहिले चाहिँ दिइरहेको छ, पाउँछ।
अब यहाँले अहिले भन्नुभयो यो कार्यक्रम सुटिङ हुँदै गर्दा त भइरहेको छ, यो प्रसारण हुँदा सकिसकेको हुनेछ।
ओके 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 एनिवे
केसिसी एक्जिबिट 2019 भनेर यहाँहरूले अहिले सुरु गर्नुभएको छ।
19 exactly
यसको मुख्य उद्देश्य के हुन त? अब यहाँले 20 वर्ष कलेज सुरु भएको भन्नुभयो, 18 वर्षदेखि यो कार्यक्रम पनि गर्दै आउनुभएको छ।
exactly exactly exactly.
अब अहिले के छ यसको उद्देश्य चाहिँ के हो यसको?
यसको उद्देश्य अघि पनि मैले भने, स्टुडेन्ट्सहरूलाई उनीहरूको इन्फर्मेसन, नलेज र स्किल, अर्थात् इन्फर्मेसन र नलेजलाई कसरी स्किलमा कन्भर्ट गर्ने। एभ्री इयर जस्तो हामीले नेसनल एजेन्डालाई समाएर कन्फरेन्स गर्छौँ र त्यो नेसनल एजेन्डामा किन कन्फरेन्स गर्छौँ भन्दाखेरि हाम्रो स्टुडेन्ट्सलाई कसरी नेसनको एजेन्डासँग चाहिँ के अरे लिङ्क गर्ने। जस्तो अहिले सस्टेनेबल डेभलपमेन्टको एजेन्डा एकदमै अगाडि बढाएको छ। सस्टेनेबल डेभलपमेन्ट भने के भन्दाखेरि ओके ओके
म यहाँ प्रवेश गर्न खोज्दै थिएँ। विशेष गरी यहाँहरूले होलिस्टिक डेभलपमेन्ट नेपालसँग यहाँहरूले सहकार्य पनि गरिरहनु भएको छ दिगो विकास यो लक्ष्यकोमा के के कुरा चाहिँ हामी हासिल गर्छ।
एक्ज्याक्टली हो एक्ज्याक्टली
यहाँहरूको अनुसन्धान भनेर भन्नुभएको छ, अनुसन्धान गरिने भनिएको छ, कस्तो कुरामा चाहिँ अनुसन्धान यहाँहरूले गर्न खोज्नु भएको के हो? यो अहिले के के भइरहेको छ यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
एक्ज्याक्टली। हाम्रो अब एउटा त एकाडेमिक रिसर्च भन्छ। एकाडेमिक रिसर्चमा हाम्रो स्टुडेन्ट्स र फ्याकल्टिजहरूले जस्तो त्यो रिसर्च गर्छ, जुन रिसर्च गरेर आएका प्रोजेक्टहरू, इनोभेटिभ प्रोजेक्टहरू जुन लन्च गर्यो त्यो रिसर्च एन्ड डेभलपमेन्टको एउटा पार्ट हो। अरू पनि के त भने सस्टेनेबल डेभलपमेन्टलाई कसरी लोकलाइजमा गर्ने भन्ने खालको एउटा हामीले रिसर्च गरेका छौँ र त्यो रिसर्च पेपरमा म आफै इन्भल्भ छु र अहिले कोलम्बिया युनिभर्सिटीले त्यो हाम्रो पेपरलाई चाहिँ उसले एक्सेप्ट गरेका छ र हामी त्यसको प्रेजेन्टेसनको लागि पनि जाँदैछौँ। त्यहाँ एउटा मोडेल हामीले डेभलप गरेका छौँ।
अब यहाँहरूले विशेष गरी यो IT सम्बन्धीको कोर्सको थोरै कुरा गरौँ। यहाँहरूले यो PGDCA course जुन यो चाहिँ मास्टर लेभलमा जुनसुकै विषयमा स्नातक गरेको भए पनि स्नातकोत्तर त्यसमा गर्न सक्ने एक वर्षको कोर्स भनिएको छ, यसको बारेमा अलिकति प्रश्न पारिदिनु, यो कस्तो कोर्स हो?
It's a wonderful subject. हामी जस्तो नेपालीले यहाँबाट ह्युम्यानिटिज पढेर अमेरिकाको कुनै युनिभर्सिटीमा गएर चाहिँ के अरे मेडिकल डक्टर भए जस्तै हो। मैले अघि पनि भने नि, 50 वर्षदेखि पनि जे चिज छ हामीले त्यसलाई परिवर्तन गर्न सकेका छैनौँ हायर एजुकेसनमा। त्यसको रिजन के हो भन्दाखेरि, तर हामीले एउटा काम के गरेका छौँ भने नेपालमा यो अचम्मको छ, कुनै पनि ह्युम्यानिटिज पढेको विद्यार्थीले, ग्रेजुएट विद्यार्थीले मास्टर्स चाहिँ आइटीमा गर्न पाउँछ। यो अरू ठाउँ कहीँ पनि पाउँदैन। कतिपयलाई थाहा नै छैन यस्तो हुन्छ भन्ने कुरा। जस्तो अब सपोज मैले म्यानेजमेन्ट पढेँ, म्यानेजमेन्ट कुनै एउटा उसमा छैन, तर अब म्यानेजमेन्टमा पढे पनि कुनै एउटा कम्पनीमा गएर चाहिँ आइटीसँग रिलेटेड जब गरिरहेछ सपोज, तर अब उसलाई IT masters गर्न मन लाग्यो होइन, ऊ सजिलैसँग आइटीमा मास्टर्स गर्न सक्छ। एउटा ह्युम्यानिटिजमा पढ्यो अथवा कुनै पनि सब्जेक्टबाट होइन, त्यसमा सर्टेन क्राइटेरियाहरू छ, त्यो क्राइटेरिया पुरा गरिसकेपछि यो विषयमा मास्टर्स गर्न पाउँछ, आइटिसियन बन्न पाउँछ।
अब कान्तिपुर सिटी कलेजमा जुन जुन संकायहरूको पढाइ भइरहेको छ, अध्ययन भइरहेको छ, विशेष गरी IT सम्बन्धी, त्यसपछि BBA लगायतका अन्य संकायहरू पनि छन्। अब यी संकायमा अध्ययन गर्नका लागि एउटा विद्यार्थीले कान्तिपुर सिटी नै किन रोज्ने होला?
अब म के भन्न चाहन्छु भने there are lot of, मतलब सो मेनी कलेजेस।
धेरै कलेजहरू राम्रा कलेजहरू छन्। ती कलेजहरू मध्येमा केसिसी पनि एउटा हो। राम्रा कलेजहरू मध्येमा केसिसी नै पहिलो कलेज म भन्दिनँ। राम्रा कलेजहरू जहाँ विद्यार्थीले हामीले जस्तो कलेजको लेभलबाट कोर्सभन्दा ले जुन कुराहरू दिएको छ त्योभन्दा फरक तरिकाबाट नलेज र इन्फर्मेसनलाई स्किलमा कन्भर्ट गर्ने one of the major college is Kantipur City College. त्यो अवस्था केसिसीले दिन्छ। र अर्को कुरा अहिले मैले सबै सब्जेक्टमा यदि हेर्ने हो भने जस्तो कान्तिपुर सिटी कलेजमा अहिले करिब करिब बिबिए पढ्ने मेरो विद्यार्थीहरू छैटौँ सातौँ सेमिस्टरमा पढ्दाखेरि एउटा विद्यार्थी पनि रहँदैन। उनीहरूको अलरेडी उनीहरू जबमा गइसकेका हुन्छन्।
यहाँको यो विद्यार्थीहरूलाई राम्रो गर्छु, राम्रो बनाउँछु भन्ने जुन आत्मविश्वास छ, प्रतिबद्धता छ, यो सधैँ यहाँको रहोस्। यहाँ आइदिनु भयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद राजीवजी, मलाई यहाँ आएर केही कुराहरू बोल्ने अवसर प्रदान गर्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।